दर्शक दिन नमस्कार सम्पूर्णमा मेरो युट्युब च्यानलमा स्वागत छ। आज भुन्टी टिभी लिएर आएको छु, सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अनि पूर्णिमाले चाहिँ उसलाई हानिसकेपछि, नयाँलाई हानिसकेपछि, बाबा तपाईँले थाहा पाउनुभयो अहिले, हेर्नु त त्यस्तो नराम्रो मान्छेसँग हात दिनु ल्याउनु आँट्नुभयो, हेर्नुहोस् घर जाऊँ। अब हजुरले मैले नभनेको नसकेर नभएर मैले मन दुखाएको छु, जे हुन्छ राम्रैको लागि हुन्छ। हेर्नुहोस् त तपाईँले भनेको मान्छे मान आएको भए कस्तो मान्छेसँग म फेला पर्थेँ। त्यही भएर बाबा म यो हिँड्नुहोस् हिँड्नुहोस्, जाऊँ जाउँ न घर जाऊँ घर जाऊँ घर जाऊँ बाबा भनेर उसले भन्छ। अनि उसको बुवाले चाहिँ यो पशुको के हुन्छ हालत भन्छ। अनि फेरि त्यो कोलीले चाहिँ जेसुकै होस् यस्तो मान्छेको के गर्नु भनेर उनीहरू सँगै जान्छन्। फेरि उता चाहिँ भूमिकाको आमाले चाहिँ सम्झिन्छ, को हुनुहुन्छ, जय हो तपाईँको हुनु होला, को हुनु, जे गरी गरी सुनेर सबै कुरा थाहा पाइसकेको रहेछ, होइन अलिकति पनि लाज लाग्दैन, यति ठुलो छोरी भएको छोरी कोसँग बोल्छ के गर्छ भने जे गरी गरी सुन्न भनेर ऊ सम्झिरहेको छ। उसको आमाले चाहिँ भुन्टीको सासूले चाहिँ सम्झिरहेको हुन्छ सबै कुराहरू। त्यति सम्झेर अनि उसको बुढालाई सम्झिन्छ अनि फोन गर्छ र बुढा के गर्दै हुनुहुन्छ, कस्तो छ हुनुहुन्छ अहिले, कस्तो छ अहिले हाम्रो भूपेन्द्रलाई भनेर सोध्छ। अनि त्यसो के गर्नु, अहिले घर ल्याएको छ, धेरै गाह्रो भएको छ, टोइलेट जान सक्दैन भन्छ। अनि उसको बुढीले चाहिँ कस्तो रहेछ त्यस्तो मेरो छोरालाई यसरी हान्ने मान्छे, ए कसैले पत्ता लगाउनु भयो त्यो हान्ने मान्छेलाई भन्ने छ, खै थाहा भएको छैन, अहिलेसम्म यस्तो अवस्थाको छ, म के पत्ता लगाउन सक्छु र, अब केही थाहा हुँदैन, अब छोरा ठिक होस् न, त्यसपछि त थाहा भइहाल्छ नि, पत्ता लागिहाल्छ नि, तँलाई ठिक छ, छोरीले समयमा खाना पकाएर दिइरहेछ नि भन्छ। अनि फेरि ल त्यो त भन्छ, उसको भूमिका त्यहाँ आइपुगेको छैन भन्छ। अनि उसको बुढाले चाहिँ भूमिका यहाँ त आएकै छ र त्यो भनेर, यहाँ त आएको त छैन त भन्छ। अनि उसको बुढीले चाहिँ फेरि छक्क परेर सम्झिन्छ। अनि तँलाई एक्लै छोडेर त्यहाँ किन आउनु पर्थ्यो भन्छ। अनि उसको बुढीले त नजान भनेको, म जान्छु कि जान्छु भन्छ, झन् खोइ के हिँडेकै छैन, आजै आइपुगेको छैन भन्छ। अनि उसको बुढाले चाहिँ यहाँ आएको छैन छैन, त्यस्तै अब बिमारी छेस् त त्यो छोरीलाई किन पठाएको भन्छ। अनि उसको बुढीले चाहिँ झन् भने त मैले पठाएको होइन क्या, त्यो आफै आएको हे, त्यसलाई त मैले फोन पनि गरेको छैन, त्यसले बढीले पनि फोन गर्नु सकेको छैन, त्यो के गरेर खाउँ जस्तो लाग्छ गर्छ, कहिले पनि त्यहाँ पनि आएको छैन। ए होइन कहाँ गयो हेर्ला त, त्यो पक्कै पनि त्यो के नि अर्को केटासँग गएको चाहिँ भनेर ऊ चाहिँ झुक्किन्छ र भन्छ। अनि उसको बुढाले चाहिँ के को केटासँग त्यो भन्छ। अनि छोडिदिनुहोस् बुढा त्यो कुरा नगर्नुहोस्, यहीँ आउनुहोस् अनि सबै कुरा भन्नुहोला भन्छ। हवस् त आजलाई भिडियो यति नै, अर्को भिडियोको लागि पर्खिनु पर्नेछ। हवस् जय नेपाल।